प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई। ओली नेतृत्व सरकारका मन्त्रीहरूको सम्पत्ति कहिले हुन्छ सार्वजनिक? सहकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक। गोर्खा मिडियाका सञ्चालकहरूले शक्तिको गलत उपयोग गरेको सहकारी छानबिन समितिको जिकिर। गोर्खा मिडियाको कारोबारमा रवि लामिछाने नै संलग्न देखिएको समितिको दावी। सहकारीको नामबाटै गोर्खा मिडियाको खातामा जम्मा भएको थियो 22.5 करोड। रविले नै काटेका थिए 23 करोड भन्दा बढीका 16वटा चेक। राजनीतिक अपराधीकरण बन्न थालेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको जिकिर। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको दावी, माओवादी हरेक दिन कमजोर बन्दै जान्छ, कुनै प्रयोग काम लाग्दैन। नेता कार्यकर्तालाई नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको निर्देशन। उपनिर्वाचनको नतिजाले पार्टीको भविष्य निर्धारण गर्छ, एकताबद्ध भएर लाग्नुहोस्। संविधान संशोधन विरुद्ध प्रतिवाद गर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चेतावनी। ओलीको कारणले एमालेका नेताहरूको ज्ञान सत्यानाश हुँदैछ, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। नेपालमा 14 प्रदेशको आवश्यकता रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। असन्तुष्ट नेतासँग संवाद गर्ने उपेन्द्र यादवको तयारी। मुलुकलाई अस्थिरतामा धकेलेर स्वार्थ पूरा गर्ने शक्ति सक्रिय हुँदैछन्, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीको भनाई। राज्य कमजोर हुँदा रमाउनेहरूबाट समृद्धि सम्भव छैन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। बलिदानबारे कलाकार हरिवंशले भने, कम्युनिस्ट सरकारले फिल्म बनाएको भनेर हल्ला चलाइयो। पत्रकार महासंघका कार्यवाहक अध्यक्ष विष्टले पनि दिए राजीनामा, दलका भातृ संगठनले नाङ्गो हस्तक्षेप गरेको आरोप। पत्रकार महासंघको निर्वाचन अनिश्चितकालका लागि स्थगित। इन्द्र जात्राको पाँचौं दिन श्वेत भैरवको मुखबाट प्रसाद खान महिलाहरूको तछाड मछाड। काठमाडौँवासीले दशैं अघि नै मेलम्चीको पानी पाउने। अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चहल पहल सुरु। उपल्लो मुस्ताङको अर्ध निषेधित क्षेत्र हटाउन माग। लोमान्थाङमा नै फल्न थाल्यो स्याउ। अमेरिकी डलरको मूल्य घट्दा युरो र पाउन्डको बढ्यो। अन्तर्राष्ट्रिय खबरमा युक्रेनसँग युद्धको 2 वर्ष 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु। ग्रिनल्यान्डमा 20,000 लिटर डिजेल बोकेको जहाज डुब्यो। चीनको साङ्घाईमा आएको आँधीका कारण 60,000 श्रमिकहरू विस्थापित। मस्कोमा गोली चल्दा 2 जनाको मृत्यु, 7 जना घाइते। मंगोलियामा अचानक तापक्रम घटेसँगै भारी हिमपात, जनजीवन प्रभावित। र खेल खबरमा लगातार चौथो जित निकाल्दै विभागीय टोली नेपाल पुलिस क्लब काभा महिला क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश। र च्याम्पियन्स लिगमा बार्सा पराजित हुँदा आर्सनल बराबरीमा रोकियो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। उनलाई उपप्रधानमन्त्री प्रकाशमान सिंहसहित मन्त्री परिषद सदस्यले विदाई गरे। प्रधानमन्त्री ओलीका साथमा उनकी पत्नी राधिका, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहेका छन्। विमानस्थलमा प्रधानमन्त्री ओलीलाई नेपाली सेनाको टोलीले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री ओली अमेरिका प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दैनिक प्रशासनिक कामकाज गर्ने गरी सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका हुन्। प्रधानमन्त्री ओलीले असोज 10 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा यस वर्ष कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषयमा छलफल हुनेछ।
प्रधानमन्त्री ओलीले असोज 7 गते कोलम्बिया विश्वविद्यालयमा आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा सम्बोधन गर्नेछन्। असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयको कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्नेछन्। साथै समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कनेछन्। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको 2 महिनाभन्दा बढी भएको छ। गत साउन 17 गते मध्यरातमा सुशासन, संविधान संशोधन लगायतका मुद्दासहित काङ्ग्रेस एमाले सहमति गर्दै नयाँ सरकार गठन गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले साउन 31मा शपथ ग्रहण गरेको थियो। तर सुशासनको नारा बोकेर चौथो पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री ओलीले अझै आफ्नो क्याबिनेटमा भएका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2074मा सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको थियो, तर अहिले त्यसतर्फ उनले कुनै चासो नै देखाएका छैनन्। यद्यपि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता सहसचिव प्रेमप्रसाद आचार्यका अनुसार सबैले सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभागले हेर्न मिल्ने गरी मन्त्रीहरूबाट विवरण पेश भइसकेको उनले बताए। तर सम्पत्ति सार्वजनिक गर्ने वा नगर्ने विषय मन्त्री परिषदको अधिकार क्षेत्रभित्र पर्ने उनको भनाइ छ। जानकारहरूका अनुसार मन्त्री परिषदले निर्णय नगरे पनि प्रधानमन्त्री र मन्त्री हुनुभन्दा अघि र बिदा भएपछिको सम्पत्ति सार्वजनिक गर्नु स्वयंको पनि दायित्व हो। सरकारले 2075 असार 20 गते प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। तर सार्वजनिक गर्न कानुनी रूपमा बाध्यकारी व्यवस्था भने छैन। राज्यको कोषबाट तलब सुविधा लिएको जो कोहीले पनि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने पूर्व मुख्य सचिव विमल कोइरालाको भनाइ छ। सरकारी सुविधामा बसेकाहरूले सम्पत्ति विवरण लुकाउन मिल्दैन, झन मन्त्रीहरूले त सार्वजनिक गर्नै पर्यो, उनी भन्छन्। यो त नैतिकतासँग जोडिएको कुरा हो। सार्वजनिक पद धारण गरेकाले सम्पत्ति विवरण लुकाउन खोजे त्यसमा आशंका गर्नुपर्ने अवस्था हुने उनको भनाइ छ। गत साउन 31 गते ओली सहित 22 मन्त्रीले शपथ लिएका थिए। त्यसको 18 दिनपछि 3 राज्यमन्त्री थपिएका थिए। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिनिधि सभाले छानबिन समितिको प्रतिवेदन बिहिबार वेबसाइटमा सार्वजनिक गरेको हो। एमाले सांसद सूर्य थापा संयोजकत्वको छानबिन समितिले सहकारी संस्थाको रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रालीमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, सदस्य कुमार रम्तेल, प्रालीका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछाने र सञ्चालक छविराज जोशीलाई कारवाही सिफारिस गरेको छ। छानबिन समितिले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानोपाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाह भएको प्रष्ट किटान गरेको छ। सञ्चालक तथा निर्णय प्रक्रियामा संलग्नलाई कारवाही गर्न प्रतिवेदनमा भनिएको छ। सहकारी छानबिन विशेष समितिले गोर्खा मिडियाका सञ्चालकहरूले आफ्नो शक्तिको गलत उपयोग गरेको निष्कर्ष निकालेको छ। गोर्खा मिडिया प्रणालीको कारोबार र वित्तीय विश्लेषण गरेको समितिले कुनै नाम किटान नगरी सञ्चालकहरूले शक्तिको गलत उपयोग गरेको भनेको हो। गोर्खा मिडियामा जीबी राई, रवि लामिछाने, छविराज जोशी र कुमार रम्तेल सञ्चालक बनेका थिए। कुनै पनि सहकारी संस्थाले प्राकृतिक व्यक्ति, मानिस बाहेकलाई ऋण प्रदान गर्नु हुँदैन र लगानी समेत गर्नु हुँदैन, समितिले निष्कर्षमा भनेको छ। तर सञ्चालकहरूले सहकारी संस्थामा आफ्नो शक्तिको गलत उपयोग गरी अत्याधिक रूपमा ऋण लिई कम्पनीलाई ऋण प्रदान गरी सहकारी संस्थाहरूको रकम अपचलन गरेको पुष्टि हुन्छ। सहकारी छानबिन समितिले गोर्खा मिडियाको कारोबारका सम्बन्धमा रवि लामिछानेले गलत कुरा बताएको निष्कर्ष निकालेको छ। समितिको बयानका क्रममा गोर्खा मिडियाको आर्थिक कारोबारमा जीबी राई नै जिम्मेवार हुने गरेको भनी उनले बयान दिएका थिए। तर आर्थिक कारोबार हेर्दा रवि लामिछाने नै कारोबारमा संलग्न रहेको भन्दै समितिले उनको बयान यथार्थपरक नभएको निष्कर्ष निकालेको हो। समितिले प्रतिवेदनमा भनेको छ, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले आर्थिक कारोबारमा अध्यक्ष गीतेन्द्र बाबु राई नै जिम्मेवार रहेको उल्लेख गरेको भए तापनि समितिलाई प्राप्त विवरण अनुसार निज रवि लामिछानेले नै कारोबार गर्न गरेको पाइएको छ। समितिले 16वटा कारोबारका विवरणहरू नै प्रतिवेदनमा समावेश गरेको छ, जसमा कुल 23 करोड 79 लाखको कारोबार भएको देखिन्छ। गोर्खा मिडिया नेटवर्कको बैंक खातामा विभिन्न 5 सहकारी संस्थाका नामबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ सिधै रकम जम्मा भएको पाइएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार विभिन्न 5 सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ पैसा आएको हो, जसमध्ये 22 करोड 46 लाख रुपियाँ सहकारी संस्थाबाट सिधै गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीको नामबाट नै रकम जम्मा भएको पाइएको हो। यस्तै करिब 43 करोड 7 लाख रुपियाँ भने अन्य व्यक्ति तथा संस्थाको नाम खडा गरी गोर्खा मिडिया नेटवर्कमा ल्याइएको पाइएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। सूर्य सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा रकम प्रवाह भएको देखिन्छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट जम्मा 65 करोड 54 लाख 8 हजार रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा प्रवाह भएको देखिन्छ। प्रतिवेदनमा छ, उक्त रकम कम्पनीलाई सापटी ऋण र कतिपय रकम सञ्चालकका नाममा ऋण खडा गरी कम्पनीमा र केही रकम कम्पनीका सञ्चालकको नाममा ऋण खडा गरी कम्पनीमै रकम प्रवाह भएको देखियो। यसरी विभिन्न प्रक्रियाबाट सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको देखिएको प्रतिवेदनमा उल्लेख छ। सहकारी ऐनले सेयर सदस्य बाहेकसँग बचत तथा ऋण कारोबार नै गर्न नपाउने व्यवस्था गरेको छ। ऐनले सहकारी संस्थामा कुनै पनि कम्पनीलाई सेयर सदस्य हुनै रोक लगाएकोले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट सिधै रकम जम्मा हुनु समेत ऐन विपरीत हो। सहकारीको बचत रकम सदस्य बाहेकमा कारोबार हुने वा रकम प्रवाह हुने परिकल्पना कानुन त गरेको देखिँदैन, प्रतिवेदनमा छ। कानुनको एउटा मान्य सिद्धान्त कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तसर्थ सहकारीबाट कुनै पनि कम्पनी वा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सिधा रकम प्रवाह हुनु गैर कानुनी हो। सहकारी संस्थाबाट प्रवाह भए बमोजिम नै गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्कको लेखा परीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमका रूपमा स्वीकार गरेको नदेखिएको हो। लेखा परीक्षण प्रतिवेदनले उक्त रकम गीतेन्द्र बाबु जीवी राईले छोटो अवधिका लागि दिएको निर्ब्याजी सापटीका रूपमा उल्लेख गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न मितिमा हस्ताक्षरसहित 16वटा चेक काटेको पाइएको छ। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको सार्वजनिक भएको प्रतिवेदनमा 16वटा चेक काटेको पाइएको उल्लेख छ। प्रतिवेदन अनुसार रविले समिति समक्ष भएको सोधपुछमा आर्थिक कारोबारका सम्बन्धमा अध्यक्ष गीतेन्द्र बाबु राई नै जिम्मेवार रहेको उल्लेख गरेको थियो। तर समितिलाई प्राप्त विवरण अनुसार निज रवि लामिछानेले नै कारोबार गर्ने गरेको पाइएको पनि प्रतिवेदनमा उल्लेख छ। उनले विभिन्न मितिमा 23 करोड 79 लाख 89 हजार 731 रुपियाँको चेक काटेको प्रतिवेदनमा उल्लेख छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राजनीतिक अपराधीकरण र फोहोरी खेल बढेर गएको बताएका छन्। संविधान दिवसको उपलक्ष्यमा आयोजित सांस्कृतिक पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले राजनीति आफैमा फोहोरी खेल नभएको तर राजनीतिलाई गलत रूपमा प्रयोग गर्ने गरिएको बताए। उनले राजनीतिमा आपराधिक क्रियाकलापको अन्त्य हुनुपर्नेमा जोड दिए। उनले भने, राजनीति चाहिँ अहिले फोहोरी हुँदै गएको छ। पहिला पनि राजनीति भनेको चाहिँ फोहोर खेल हो भनेर शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाइरहेको पाइन्थ्यो। त्यो गलत कुरा थियो। राजनीतिक खेल फोहोरी होइन, तर राजनीतिमा जुन किसिमको आपराधिक क्रियाकलाप र अपराध राजनीतिकरण भइरहेको छ त्यो अन्त्य हुनुपर्छ। उनले संविधानको आयु लामो बनाउने हो भने परिवर्तनको र संशोधनका गुन्जायस खोज्नुपर्ने धारणा राखे। अहिलेसम्म धेरै पटक संशोधन गरेकैले संविधानहरू जीवित रहेको बताउँदै समय अनुकूल परिवर्तन गरे मात्र संविधानलाई जीवित राख्न सकिने बताए। धेरै पटक संशोधन गरेको संविधानहरू नै जीवित रहेको उनको भनाइ छ। उनले भने, संविधानको आयु लामो बनाउने हो भने परिवर्तनको गुन्जायस खोजिराख्नुपर्छ, संशोधनको गुन्जाइस खोजिराख्नुपर्छ। धेरै पटक संशोधन गरेको संविधानहरू नै जीवित छन् अहिलेसम्म। 2046 सालमा बनेको संविधान 72 सालमा किन भत्कियो भन्दा समय अनुकूल परिवर्तन गर्दा नै हो। उनले आज देशका समस्या कहाँ छ भनेर पहिचान गर्न आवश्यक रहेको भए तापनि समस्याको पहिचानमा नै अन्यौलता रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताएका छन्। शान्ति क्षेत्र अभियानले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रचण्डले विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्नुपर्नेमा जोड दिए। उनले भने, हिजो पञ्चायतकालमा तत्कालीन राजनीतिक परिस्थितिका कारण यसको पक्ष र विपक्षमा मत थिए, तर अहिले बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। हाम्रा पनि धेरै नेता साथीहरूले यो प्रस्ताव पार्टीभित्र छलफल गरौँ भनिरहनु भएको छ। म पनि यसमा छलफल खुल्ला गर्ने पक्षमा छु। उनले यस विषयमा पार्टीबाट नै स्पष्ट दृष्टिकोण बनाएर जाने बताए। विश्व शान्तिको केन्द्र लुम्बिनीलाई प्रमुख आधार बनाएर यो क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा अघि सार्न आवश्यक हुने उनको भनाइ छ। यो अभियानको तर्फबाट बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै संयुक्त राष्ट्रसङ्घको महासभामा आवाज उठाउन समेत आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताएका छन्। शुक्रबार बिहान जनस्तरबाट गठित शान्ति क्षेत्र अभियानको ज्ञापन पत्र बुझ्दै उनले नेपाललाई टकरावयुक्त बन्दै गएको विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्न यो प्रस्ताव अघि बढाउने बेला आएको बताएका छन्। शान्ति क्षेत्रको प्रस्ताव देश बचाउने महत्त्वपूर्ण एजेन्डा हुन सक्ने उनको धारणा छ। हिजो पञ्चायतकालमा तत्कालीन राजनीतिक परिस्थितिका कारण यसको पक्ष विपक्षमा मत थिए। यसमा कुनै दलले समर्थन गर्ने स्थिति थिएन, प्रचण्डले भने। तर अब बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। 2031 सालमा तत्कालीन राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई अमेरिका, चीन लगायत 130 भन्दा धेरै देशले समर्थन गरे पनि सिक्किमलाई गाभेको भारतले अस्वीकार गरेको थियो। उक्त प्रस्ताव हाल नेपालले बोक्न छाडिसकेको छ। दाङका वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माको अध्यक्षतामा गठित शान्ति क्षेत्र अभियानले पुनः यसलाई अघि बढाउन पहल गर्दै आएको छ। माओवादी केन्द्रका धेरै नेताहरूले शान्ति क्षेत्रको प्रस्ताव पार्टीभित्र छलफल गरौँ भनिरहेको जानकारी दिँदै प्रचण्डले आफू पनि यसमा खुल्ला छलफल गर्ने पक्षमा रहेको बताए। हामी पार्टीबाट नै यस विषयमा स्पष्ट दृष्टिकोण बनाएर जानेछौँ, प्रचण्डले भने। आफूहरू केन्द्रीय समिति बैठकको तयारीमा रहेकाले यस्तै परे यही बैठकबाट पनि एउटा प्रस्तावको रूपमा यसलाई लैजान सकिने जानकारी उनले दिए। अध्यक्ष प्रचण्डले विश्व शान्तिको केन्द्र लुम्बिनीलाई प्रमुख आधार बनाएर यो क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा अघि सार्न आवश्यक हुने उल्लेख गर्दै यसमा जनस्तरबाट बहस थालिनु सकारात्मक भएको बताए। उनले यो अभियानलाई आफ्नो पार्टीले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। दाङका वरिष्ठ पत्रकार नारायण प्रसाद शर्मा नेतृत्वको अभियानले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि ज्ञापन पत्र बुझाउँदै संयुक्त राष्ट्रसङ्घको महासभामा शान्ति क्षेत्रको आवाज उठाउन आग्रह गरेको उपाध्यक्ष दोर्जी छिरिङ शेर्पाले जानकारी दिए। दाङबाट सुरु भएको यो अभियानले दाङ, लुम्बिनी र काठमाडौँमा विभिन्न समयमा विचार गोष्ठी गरिसकेको जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादी हरेक दिन कमजोर बन्दै गएको बताएका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै उनले अब माओवादी कुनै प्रयोग काम नलाग्ने बताए। उनले भने, माओवादीले एकपछि अर्को प्रयोग गर्छ। अब माओवादी एक्लैले माओवादभित्रै रहने प्रयोगहरूले माओवादीलाई हरेक दिन तल लैजान्छ, हरेक दिन कमजोर बनाउँदै क्रान्तिबाट टाढा बनाउँदै लान्छ। आजको स्थिति त्यो छ। उनले काङ्ग्रेस आफै बलियो हुने पार्टी नभएको भन्दै अरू कमजोर हुँदा मात्रै बलियो हुने पार्टीको संज्ञा दिए। महासचिव भूषालले काङ्ग्रेसको आफ्नो नीति र सिद्धान्त नभएको भन्दै गुटको महासंघको रूपमा रहेको टिप्पणी गरे। उनले भने, सिद्धिसकेको काङ्ग्रेस ओलीको हनुमान नाचले बौरियो। कम्युनिस्ट आन्दोलनको बिरुवा उखेलेपछि अहिले बौरिएको छ। अहिले ती दुईवटा मिलेर आफ्ना पाप धुन संविधान संशोधनको कुरा गर्दैछन्। नेता भूषालले राम्रो व्यवस्था भएको भए दुई पटक संसद विघटन गर्ने ओलीलाई भविष्यमा समेत राजनीति गर्न अयोग्य भनेर नालायक साबित गर्न सक्नुपर्नेमा अहिले नेता भएर हिँडिरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनको नतिजाले पार्टीको भविष्य निर्धारण गर्ने भएका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै चुनावलाई सफल बनाउन लाग्न उनले निर्देशन दिए। उनले भने, मङ्सिरको 16 गते उपनिर्वाचन हुँदैछ। 39 सिटमा प्रमुखदेखि वडाध्यक्षसम्मको पद खाली छन्। ती खाली पदमा हुने निर्वाचनमा नेकपा एकीकृत समाजवादीको भविष्य तय गर्छ। कमसेकम केही क्षेत्रमा हामीले जितेर देखाउनुपर्छ। यो चुनावी अभियानमा सफल बनाउन लाग्नुहोस्। उनले महाधिवेशनमा चुनाव भए पनि अब सबै एकजुट भएर पार्टी निर्माणमा लाग्न आग्रह गरे। उनले भने, निर्वाचनमा चिट बाँडियो, म त्यसको पक्षमा छैन, तर 344 जनाले 105 जनालाई कसरी चिनेर भोट हाल्ने त्यो फर्मुला खोजौँ न। त्यो आफ्नो खुसीले बनाएका थिए। त्यसैले अब यो नेगेटिभ कुरा नगरौँ, एकताबद्ध बनौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधानभित्रका समाजवादी पक्षलाई तलमाथि हुने गरी संशोधन गरी राष्ट्रव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संविधान संशोधनको नाममा प्रगतिशील पक्षलाई हटाउन खोजे सही नहुने प्रश्न पारे। संविधान सम्झौताको दस्तावेज भएकाले संख्याको बलमा संशोधन हुन नसक्ने जिकिर गर्दै उनले त्यस्तो प्रयास गरिए आन्दोलनमा उत्रने घोषणा पनि गरे। संविधानमा भएका पुँजीवाद र काम नलाग्ने कुरालाई हटाउन भने आवश्यक रहेकोमा नेता खनालको जोड।
छ। काङ्ग्रेस र एमालेलाई चेतावनी दिँदै उनले भने, यदि त्यो संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुरालाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ। दुईवटा ठूला पार्टीहरूले आशा नगरे पनि हुन्छ, त्यो संविधान त्यसरी संशोधन गर्न हामी दिँदैनौँ। पूर्व प्रधानमन्त्री खनालले पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नुको विकल्प नरहेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल नेकपा एमालेबाट अब कुनै क्रान्तिको सम्भावना नभएको टिप्पणी गरेका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै एमालेमा केपी ओली प्रवृत्ति हाबी भएको बताए। उनले भने, व्यक्तिगत रूपमा कमरेड ओलीप्रति मेरो सम्मान छ, तर उहाँको कारणले एमाले भित्र रहेका सार कमरेडहरूको क्षमता, ज्ञान, चेतना, साहस, हिम्मत, प्रतिबद्धता सारा सत्यानाश हुनेवाला छ। एमाले त्यो बाटोमा हिँडिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 14 प्रदेशको आवश्यकता भएको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले देशमा 7 होइन 14 प्रदेशको आवश्यकता भएको बताएका हुन्। पत्रकार ऋषि धमलाले प्रदेश खारेजीको बहस बढिरहेको छ नि भन्ने प्रश्नमा प्रचण्डले प्रदेशलाई अधिकार नदिने अनि प्रदेश खारेजीको कुरा गर्नु बेइमानी हुने बताए। 7 प्रदेश सेतो हात्ती भयो नि भन्ने प्रश्नमा प्रचण्डको उत्तर यस्तो छ, हाम्रो कुरा गर्नुहुन्छ भने हामी त 14वटा प्रदेशको पक्षमा छौँ। यसमा पहिले झन्डै झन्डै सहमति भएको थियो, 14 प्रदेश नहुनेमा के छ? प्रचण्डले समानुपातिक निर्वाचन प्रणाली भन्दा प्रत्यक्ष निर्वाचन प्रणाली बढी महँगो भएको बताए। उनले आफूहरू पूर्ण समानुपातिक प्रणालीको पक्षमा रहेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालभित्र देखिएको असन्तुष्टिलाई सम्बोधन गर्न पार्टीभित्र छलफल भइरहेको छ। जेठमा सम्पन्न महाधिवेशनपछि गठन भएको पदाधिकारी कार्यकारिणी सहितको केन्द्रीय समितिलाई लिएर पार्टीमा व्यापक असन्तुष्टि बढेको थियो। यतिसम्म भएकै निर्वाचन आयोगमा उजुरी समेत पर्यो। पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी भएको कार्यक्रम बहिष्कार गर्ने कार्य पनि भयो। पार्टीले सञ्चालन गरेको अभियानलाई पनि ठाउँ ठाउँमा बहिष्कार गरे। कतिपयले पार्टी नै छाड्ने चेतावनी पनि दिए। सबभन्दा चिन्ताको विषय असन्तुष्ट नेताहरू अशोक राई नेतृत्वको जसपाको सम्पर्कमा पुगेका छन्। कतिपय नेताहरू पार्टी पनि छाडिसकेका छन्। जसपाले पनि असन्तुष्ट नेताहरूसँग सम्पर्क गरिरहेको छ। अहिले नै जसपाले पार्टीका विभिन्न संगठनलाई गठन र पुनर्गठन गरिरहेको छ। असन्तुष्ट नेताहरू जसपामा जान्छन् कि भनी चिन्ता जसपा नेपालका शीर्ष नेताहरूले व्यक्त गरेका छन्। यी सबै विषयमा जसपा नेपालको कार्यकारिणी समितिमा छलफल भइरहेको छ। 3 दिनदेखि जारी कार्यकारिणी समितिको बैठकमा बोल्ने अधिकांश नेताले असन्तुष्ट रहेका नेताहरूसँग संवाद गर्नुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले बताए। पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि असन्तुष्ट नेताहरूसँग संवाद गर्ने पक्षमा छन्। कुरा गर्न अध्यक्ष यादवलाई जिम्मेवारी दिने कि कार्यदल गठन गर्ने ती विषयमा पनि छलफल भइरहेको ती नेताले बताएका छन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य लीला गिरीले मुलुकलाई अस्थिरतामा धकेलेर आफ्नो स्वार्थ पूरा गर्ने उद्देश्यका साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागिरहेको आरोप लगाएका छन्। ठूला राजनीतिक दलहरूले केही गर्न सकेनन् भनेर हल्ला फिजाउने र उनीहरूले लोकतन्त्र स्थापनाका लागि खेलेका भूमिकाहरूलाई गलत ढङ्गले व्याख्या गरेर समाजमा अराजकता फैलाउने काम भएको बताउँदै उनले चिन्ता व्यक्त गरे। मुलुकको राजनीतिक परिवर्तनलाई बचाउन ठूला दलहरूले अब सोच्नुपर्ने बेला आएको बताउँदै उनले सामाजिक अराजकता फैलाउने गतिविधिलाई रोक्नुपर्नेमा जोड दिए। नेकपा एमाले बुटवल उपमहानगरपालिका वडा नम्बर 10 को दोस्रो अधिवेशनका अवसरमा बोल्दै गिरीले दलहरूले आफ्ना कमजोरी सुधार गर्नुका साथै स्थापित गरेका राजनीतिक मूल्य र मान्यताहरूलाई जनतामाझ बुझाउन आवश्यक रहेको उल्लेख गरे। यसैगरी पार्टीको मिसन 84मा लाग्न नेता कार्यकर्तालाई आह्वान गर्दै उनले स्थानीय प्रदेश र सङ्घमा समेत एमाले बहुमत प्राप्त गर्ने गरी जनतामा जान नेता कार्यकर्तालाई निर्देशन दिए। आगामी निर्वाचनमा एमालेलाई हार्ने अनुमति नभएको स्पष्ट पार्दै उनले हालसम्म गरेका सकारात्मक कामहरूको सन्देश जनतामा लैजाने काम पार्टी कार्यकर्ताले गर्नुपर्नेमा जोड दिए। राजनीतिक परिवर्तन होस् वा भौतिक पूर्वाधारको विकासमा एमाले नेतृत्वले गरेका राम्रा कामहरू जनतालाई बुझाउन नसकिएको बताउँदै उनले अब समीक्षासहित जनतामा जानुपर्ने बेला आएको उल्लेख गरे। यसैगरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा बुटवल उपमहानगरका इन्चार्ज गोपाल राणाले रूपन्देहीबाटै आर्थिक समृद्धिको सुरुवात गर्नुपर्नेमा जोड दिए। एमालेकै नेतृत्वमा रूपन्देही विकासको मोडेलको रूपमा स्थापित भएको उल्लेख गर्दै उनले अझ धेरै गर्न बाँकी रहेको समेत उल्लेख गरे। यस्तै प्रदेश कमिटी सदस्य बाबुराम भट्टराई, विमला श्रेष्ठ लगायतले बोल्दै बुटवललाई आर्थिक राजधानीको रूपमा स्थापित गर्नका लागि एमाले नेतृत्व आवश्यक रहेको उल्लेख गरे। पार्टीका वडाध्यक्ष कला केसीले आफ्नो कार्यकालमा गरेका विभिन्न गतिविधिहरू सहितको आर्थिक तथा सांगठनिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। सचिव तिलक पराजुलीको सञ्चालन तथा उपाध्यक्ष टङ्क कुमार खड्काको स्वागतमा कार्यक्रम भएको थियो। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि सरकार तयार रहेको बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारको नीतिमा प्रश्न भए छलफल र बहस गरेर समाधान गर्न तयार रहेको बताए। उनले अहिले नेपालमा केही छैन र हुँदैन भन्ने भाष्य सिर्जना गरिरहेको भन्दै राज्यप्रति निराशा बाँड्न नहुने बताए। उनले सरकार मेरो हो भन्ने भाव राखेर काम नगरेसम्म देश नबन्ने दावी गरे। उनले आर्थिक समृद्धिका लागि सफल हुनुपर्ने भन्दै राज्यलाई कमजोर देख्नेहरूबाट विकास सम्भव नरहेको बताए। सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुँदा रमाउने कुराले हाम्रो समृद्धिको यात्रा तय हुन नसक्ने बताए। तीन तहको सरकार बीचको सहकार्यबाट निजी क्षेत्रलाई प्रोत्साहित गर्न सरकारले काम गरिरहेको बताए। उनले भने, अहिले एउटा भाष्य के निर्माण भएको छ भने हामीसँग सम्भावना पनि छन्, सीमित छन्, सम्भावना हुँदाहुँदै पनि अत्यन्तै सम्भावना देखिरहेका छौँ र एउटा ट्रेन्ड नै के भएको छ भने नेपालमा खास गरी युवा जमातमा एउटा निराशा व्याप्त रहने, त्यो निराशा प्रोत्साहित गर्न अनेक खालका लान्छना लगाउने, सरकार र राज्यप्रति निराशा पैदा गर्ने, सरकार केही होइन, केही गरेन, सरकारले गर्न चाहेको छैन भन्ने खालको भाष्य निर्माण गरेर आज एउटा निराशा व्याप्त गर्ने र त्यो खालको अराजकता सिर्जना गर्ने गतिविधि भइरहेको छ। आखिर सरकार कसको हो, राज्य कसको? जब राज्य कमजोर हुन्छ, जब सरकार कमजोर हुन्छ, सरकार मेरो हो, राज्य मेरो हो भन्ने भाव आउँदैन, तबसम्म देश बन्दैन। आर्थिक समृद्धिका लागि पहिला राज्य सफल हुनुपर्दछ, सरकार सफल हुनुपर्दछ। उद्योग मन्त्री भण्डारीले उद्योग क्षेत्रमा रहेका समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले उद्योग क्षेत्रसँग सम्बन्धित वस्तुगत सेवा, छाता संस्थाहरूसँग सम्बन्धित छलफल गरी मन्त्रालयले सुधार कार्ययोजना बनाएको बताएका छन्। अभिनेता हरिवंश आचार्यले आफू अभिनीत फिल्म बलिदान देशका लागि सुन्दर उपहार भएको बताएका छन्। चलचित्र विकास बोर्डले प्रदान गरेको सांस्कृतिक रूपान्तरण पुरस्कार 2081 ग्रहण गर्दै उनले यो फिल्मलाई लिएर त्यति बेला कम्युनिस्ट सरकारले फिल्म बनाएको भन्ने हल्ला चलेको बताए। त्यति बेला यो फिल्मले पैसा कमाएन, निर्माता पनि आर्थिक रूपमा घाइते हुनुभयो, तर यो फिल्म देशका लागि उपहार हो। हरिवंशले भने यसमा निर्माताको योगदान खेर जाँदैन। फिल्ममा समावेश संवाद भविष्यवाणी जस्तै रहेको उनको भनाइ छ। हामीले बलिदानमा राखेका संवाद अहिले सुन्दा भविष्यवाणी जस्तै लाग्छ। ती डायलग अनुसार नेताले काम गरेको भए यो स्थिति हुने थिएन। देश अहिले पनि सम्मानित हुन सकेको छैन। हामी मात्र सम्मानित भएर भएन, संविधान र देश पनि सम्मानित हुनु पर्यो, हरिवंशले भने। सरकार पनि फिल्म जस्तै रहेको भन्दै हरिवंशले कटाक्ष गरे। सरकार पनि चलचित्र जस्तो हो कि जस्तो लाग्छ। जनताले स्थायित्व र समृद्धि खोजेका छन्, सरकार बदलिएको बदलियै छ। उनले भने, अब राजनीतिले होइन, समृद्धिले जनता पाल्नुपर्छ। अहिले चर्चामा रहे जस्तो संविधान पुनरावलोकनको कुरा पनि हरिवंशले गरे। संविधान यसरी संशोधन हुनुपर्छ जहाँ सबै जात जाति र भाषाभाषीका नागरिकले शिर उँचो पार्न सकुन्, उनले भने। आफू अभिनीत फिल्म बलिदानबाट हरिवंशले उत्कृष्ट अभिनेताको पुरस्कार पाएका छन्। चलचित्र विकास बोर्डले संविधान दिवसको अवसरमा शुक्रबार बिहान सांस्कृतिक रूपान्तरणमा योगदान पुर्याएको भन्दै सांस्कृतिक रूपान्तरण पुरस्कार 2081 प्रदान गरेको छ। कुनै बेलाको लोकप्रिय फिल्म बलिदानका निर्माता, निर्देशक, अभिनेता र सङ्गीतकारलाई पनि पुरस्कार प्रदान गरिएको छ। सदस्य शुद्धिकरण विवादमा फँसेको नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले पनि राजीनामा दिएका छन्। केन्द्रीय समितिलाई सम्बोधन गरेर उनले बुझाएको राजीनामा पत्रको पदार्थ महासचिव रोशन पुरी र उपाध्यक्ष बाला अधिकारीलाई दिएका छन्। पछिल्लो परिघटनामा विभिन्न राजनैतिक पार्टीका भातृ संस्थाहरूले महासंघलाई आफ्नो राजनैतिक र व्यक्तिगत स्वार्थ पूर्ति गर्ने मैदान बनाउँदा निर्वाचन प्रक्रिया अघि बढ्न नसकेको उनको भनाइ छ। राजनीतिक दल आबद्ध पत्रकारका संगठनले महासंघको विधि विधान र संरचनालाई समेत लत्याएर पत्रकारितासँग साइनो नभएका करिब 450 व्यक्ति सदस्यका रूपमा थप्न बाध्य पार्नु नाङ्गो हस्तक्षेपको नमुना हो, विष्टको भनाइ छ। पत्रकार महासंघलाई विगतदेखि निरन्तर प्रहार गरेर कमजोर बनाई आफ्नो स्वार्थ पूरा गर्न पल्केका तत्त्वहरूले पनि महासंघको निर्वाचनलाई अनिश्चित बनाउन निरन्तर खेलिरहेको सबैले बुझेकै तथ्य हो। सहजै निर्वाचन हुने परिस्थितिमा पनि निर्वाचन भाँड्न दिएको दबाव र पठाइएका म्यासेज त्यसैका उदाहरण हुन्, उनले राजीनामा पत्रमा लेखेका छन्। महासंघ पछिल्लो पटक विकसित भएको मुलुकको राजनीतिक सत्ता समीकरणको शिकार बन्न पुगेको भन्दै उनले दलगत रूपमा अघि सारिएका प्रस्तावित उम्मेद्वारको जितहारलाई दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाउनुले थप जटिलता उत्पन्न गराएको जिकिर गरेका छन्। यसअघि अध्यक्ष विपुल पोखरेलले चुनाव गराउन नसकेपछि राजीनामा दिएका थिए।
नेपाल पत्रकार महासंघको निर्वाचन कार्यक्रम स्थगित भएको छ। केन्द्रीय निर्वाचन समितिले शुक्रबार सूचना जारी गरी अर्को सूचना जारी नभएसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी दिएको हो। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि यही असोज 12 गते मतदान गर्ने कार्यतालिका थियो। त्यसका लागि उम्मेद्वारहरूको मनोनयन दर्ता असोज 4 गते निर्धारण गरिएको थियो। तर नेपाल पत्रकार महासंघबाट प्राप्त पत्रअनुसार मनोनयन दर्ता लगायतका कार्यतालिकामा समावेश कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचनामा उल्लेख छ। कार्यवाहक अध्यक्ष रमेश विष्टले केन्द्रीय निर्वाचन समितिलाई पत्र पठाउँदै आसन्न निर्वाचनका कार्यक्रम हाललाई स्थगित गर्न अनुरोध गरेका थिए। इन्द्र जात्रा अर्थात् येया पुन्हीको पाँचौं दिन श्वेत भैरव अर्थात् हाथु धको मुखबाट प्रसादका रूपमा महिलाहरूलाई जाँड खुवाउने चलन छ। वर्षभरि हनुमान ढोकास्थित बन्द हुने श्वेत भैरव येया पुन्ही अर्थात् इन्द्र जात्राको समयमा मात्र पुरा खुल्ला गरिन्छ। द्वादशीको दिन एसी अर्थात् लिङ्गो ठड्याएपछि इन्द्र जात्रा सुरु हुन्छ। यसै दिनबाट जात्रा नसकिँदासम्म श्वेत भैरव प्रसादका रूपमा हाथा हाएकेगु हुन्छ। 7 दिनसम्म चल्ने यो जात्रा अवधिभर भैरवको मुखदेखि जाँड रक्सी पिलाइन्छ। अरू दिन सबैजनाको लागि खुवाउने भए पनि एक दिन चाहिँ महिलाहरूको लागि मात्र खुल्ला गरिन्छ। भैरवको मुखबाट आएको जाँड पिउन सक्ने मान्छे स्वस्थ हुने, बिरामी नहुने र हृष्टपुष्ट हुने जनविश्वास रहिआएको छ। काठमाडौँवासीले घटस्थापना अघि नै मेलम्चीको पानी पाउने भएका छन्। काठमाडौँमा मेलम्चीको पानी पथान्तरणका लागि तयारी अन्तिम चरणमा पुगेको छ। दशैं अघि नै मेलम्चीको पानी उपलब्ध गराउन खानेपानी मन्त्री प्रदीप यादवले निर्देशन दिएका छन्। यसैअनुसार अहिले मेलम्ची खानेपानी विकास समितिले काम गरिरहेको छ। मेलम्ची खानेपानी विकास समितिका कर्मचारीको टोली काठमाडौँमा जतिसक्दो चाँडो मेलम्चीको पानी पथान्तरणका लागि खटिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। बर्खा लागेसँगै धमिलो आउन थालेपछि र बाढीले क्षति गर्ने भएका कारण काठमाडौँ उपत्यकामा गत असार 10 गतेदेखि पानी ल्याउन बन्द गरिएको थियो। बाढीको सम्भावना कम भएसँगै काठमाडौँमा पानी वितरण गर्ने योजना अनुसार तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर रहेको र मेलम्चीबाट गत असार 10 गते अघिसम्म 17 करोड लिटर पानी ल्याइएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदीबाट अब दैनिक करिब 20 करोड लिटर पानी ल्याउन लागि छ। काठमाडौँमा 12 महिना पानी ल्याउन मिल्ने गरी अहिले भएको स्थानबाट माथितर्फ सर्कथली क्षेत्रमा 800 मिटर दूरीमा इन्टेक सार्ने तयारी भइरहेको छ। बर्खामा सुनसान अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चहलपहल सुरु भएको छ। धारापानी स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप पर्यटक जाँच तथा सूचना केन्द्रका प्रमुख भूपेन्द्र गुरुङका अनुसार बर्खायाममा दैनिक 2-4 पर्यटक आउने गरेकोमा अहिले 150 जनासम्म आउन थालेका छन्। पर्यटक आगमनसँगै पदमार्ग क्षेत्रका होटल व्यवसायी पनि व्यस्त भएका छन्। सन् 2024 को जनवरीदेखि हालसम्म उक्त पदमार्गमा 12,355 जना पर्यटक आएको प्रमुख गुरुङले बताए। अघिल्लो वर्षको सोही अवधिमा 10,897 जना पर्यटकले पदयात्रा गरेका थिए। हालसम्म फ्रान्सका 1172, इजरायलका 1082, जर्मनीका 892, भारतका 828 जना पर्यटकले उक्त भेगको भ्रमण गरेको उनले जानकारी दिए। पर्यटक आउने याममा दैनिक 50,000 भन्दा बढी आम्दानी हुने गरेकोमा बर्खायाममा पर्यटक नआउँदा दैनिक 2-4 हजार आम्दानी हुँदै आएकोमा हाल 15 देखि 30 हजार रुपियाँसम्म कारोबार हुने गरेको मर्स्याङदी गाउँपालिका 4 का पर्यटन व्यवसायी मेघबहादुर गुरुङले बताए। हिमाल उच्च पहाडका र पहाडका साथै यहाँको रीतिरिवाज वेशभूषाबारे जानकारी लिँदै संसारको सबैभन्दा अग्लो मानिएको थोराङला पासबाट मुस्ताङ र पोखरा जान पर्यटक अन्नपूर्ण पदमार्गमा आउने गरेका छन्। पर्वतारोहण र पदयात्राका निम्ति प्रख्यात मनाङ आउने पर्यटक थोराङलातर्फ पनि जाने गरेका छन्। उक्त स्थान पार गर्न करिब 21 दिन लाग्ने गरेकोमा केही स्थानमा सवारी साधन समेत सञ्चालनमा आएपछि थोराङलाको यात्रा 12 दिनमा टुङ्गिने पदयात्रा व्यवसायी बताउँछन्। विगतका वर्षहरूमा झैँ यो वर्ष पनि दैनिक 400 पर्यटकले मनाङ भ्रमण गर्ने उनीहरूको अपेक्षा छ। मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 मा रहेको न्यू तारा होटलका सञ्चालक निमा विष्ट व्यवसाय छाडेर विदेश पलायन भए। व्यवसायमा गरेको लगानी अनुसारको प्रतिफल प्राप्त हुन नसकेपछि होटल आफन्तको जिम्मा लगाएर विष्ट अमेरिका गएका हुन्। लोमान्थाङ होटल व्यवसायी सङ्घका सचिव छेवाङ गुरुङ धेरै व्यवसायीहरू निमा जस्तै पलायन हुने अवस्थामा रहेको बताउँछन्। उपल्लो मुस्ताङ पर्यटकको लागि भर्जिन एरिया हो। त्यहाँ भएका पर्यटकीय गन्तव्यको पहिचान, पूर्वाधार निर्माण र प्रवर्धन भएसँगै करोडौं लगानीमा सुविधायुक्त होटल सञ्चालन भए। उनले भने, अर्धनिषेधित क्षेत्र कायम राखिनु, झन्झटिलो प्रक्रिया पूरा गरी महँगो शुल्क तिर्नुपर्ने भएपछि पर्यटक चाहेर पनि उपल्लो मुस्ताङ आउन नसक्दा व्यवसायी पलायन हुनुपर्ने बाध्यता सिर्जना भएको हो। कलात्मक पहाड, उजाड मरुभूमि जस्तै भूगोल, माटोले बनाइएका घर, हिमाली जीवनशैली, पुरानो तिब्बती संस्कृति, ऐतिहासिक महत्त्वका दरबार, गुम्बा, छोर्तेन, कोरला नाका उपल्लो मुस्ताङका आकर्षण हुन्। बौद्ध तथा हिन्दू धर्मावलम्बीको साझा तीर्थस्थल दामोदर कुण्ड पनि उपल्लो मुस्ताङमै अवस्थित छ।
निषेधित क्षेत्रका कारण विदेशीहरू सजिलै छिर्न नपाउने र स्थानीयको आर्थिक उपार्जनमा समस्या भएको हो। बिदा र चाडपर्वको समयमा घुम्न आउने नेपालीले उपल्लो मुस्ताङको पर्यटन तथा होटल व्यवसाय निर्भर छ। लोमान्थाङमा रहेका 25वटा होटलमा दैनिक 400 पर्यटक बास बस्न सक्ने क्षमता छ। धेरैजसो होटल सधैँ रित्तो हुने मिस्टिक होटलका सञ्चालक रामबहादुर गुरुङले बताए। पर्यटक आगमन कम हुँदा उपल्लो मुस्ताङमा रहेका 70वटा होटलका सञ्चालक समस्यामा परेका छन्। एउटा होटल स्थापनाका लागि सरदर 3 करोड 50 लाख लगानी भएको लोमान्थाङ होटल व्यवसायी सङ्घका सचिव छेवाङले बताए। दैनिक 1500 पर्यटक बस्न सक्ने होटलको क्षमता भए पनि वार्षिक 3000 जनाको हाराहारीमा मात्र पर्यटक पुग्ने गर्छन्। विदेशीको तुलनामा केही बढी नेपाली उपल्लो मुस्ताङ घुम्न गए पनि उनीहरूको आधिकारिक तथ्याङ्क छैन। अर्धनिषेधित क्षेत्र र महँगो शुल्क उपल्लो मुस्ताङको पर्यटन विकासका लागि तगारो बनेको लोमान्थाङ गाउँपालिका 5 का वडा सदस्य समेत रहेका व्यवसायी लाक्पा वाङदी गुरुङले बताए। पर्यटक आगमनलाई सहज बनाउन सकेमा राज्य, व्यवसायी र समुदायलाई पनि फाइदा पुग्ने थियो। उनले भने, अर्धनिषेधित क्षेत्रका कारण युवा युवतीहरू व्यवसाय छाडेर विदेश पलायन हुने क्रम बढेको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी स्थित जनशान्ति माध्यमिक विद्यालयमा 32 वर्षदेखि अध्यापन गराउँदै आएका पोखराका नारायण पौडेल बिदामा घर जाँदा म्याग्दीको सिमाना घाँसाबाट कोसेली स्याउ किनेर लैजाने गर्दथे। उनका अनुसार कागबेनीमा छिटपुट रूपमा मात्रै स्याउ उत्पादन हुन्थ्यो। तत्कालीन समयमा बोकेर लैजानुपर्ने भएकाले सबैभन्दा तल पर्ने लेते घाँसामा बोटबाट आफैले टिपेर घर जाँदा स्याउ लैजाने गरिन्थ्यो। उनले 3 दशक अघिको स्मरण गरे। अहिले घाँसा लेतेमा स्याउको बगैँचा नै छैनन्। उपल्लो क्षेत्रमा पर्ने लोमान्थाङमा स्याउ फल्न थालेको छ। दशक अघिसम्म जोमसोम र मार्फाबाट स्याउ किनेर लैजाने लोगेकर दामोदर कुण्ड गाउँपालिका 4 घाराकी छेमा गुरुङले 3900 मिटर उचाइमा अवस्थित घारा गाउँको बगैँचामा स्याउ फलाउन थालेका छन्। पहिले धेरै स्याहार सुसार र मेहनत गरे पनि स्याउ फल्ने गरेको थिएन। उनले भने, तापक्रम बढ्नु र मौसममा आएको परिवर्तनका कारण अहिले घारामा पनि सजिलै स्याउ फल्न थालेको छ। मुस्ताङमा मौसम र तापक्रममा आएको परिवर्तनको असर प्रमुख कृषि बाली स्याउ खेतीमा पनि देखिएको कृषक र प्राविधिकहरूले बताएका छन्। तल्लो क्षेत्रमा नासिँदै गएको स्याउ खेती माथिल्लो भेगमा फैलिँदै र फस्टाउन थालेको छ। थासाङ गाउँपालिका 2 कोवाङका कृषक जीवन थकालीले तापक्रम वृद्धि र नयाँ रोग देखिन थालेपछि स्याउ खेतीमा चुनौती सिर्जना भएको बताए। पहिलेको तुलनामा धेरै पानी पर्ने, सिजनमा हिउँ नपर्ने, बेसिजनमा हिउँ पर्ने र कम फल लाग्ने समस्या देखिएको छ। उनले भने, बगैँचा व्यवस्थापन, सिँचाइ र किराबाट बचाएर स्याउ खेतीलाई निरन्तरता दिएका छौँ। बिहिबारको तुलनामा शुक्रबार अमेरिकी डलरको मूल्यमा गिरावट आएको छ भने युरो र पाउन्ड स्टर्लिङको मूल्य बढेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि सार्वजनिक गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलरको भाउ एकको खरिद दर 133 रुपियाँ 60 पैसा र बिक्री दर 134 रुपियाँ 20 पैसा कायम भएको छ। बिहिबार यस मुद्राको मूल्य एकको खरिद दर 133 रुपियाँ 71 पैसा र बिक्री दर 134 रुपियाँ 31 पैसा कायम भएको थियो। युरोपियन युरोको शुक्रबारको मूल्य एकको खरिद दर 149 रुपियाँ 7 पैसा र बिक्री दर 149 रुपियाँ 74 पैसा कायम भएको छ। बिहिबार यस मुद्राको मूल्य एकको खरिद दर 148 रुपियाँ 76 पैसा र बिक्री दर 149 रुपियाँ 43 पैसा निर्धारण भएको थियो। बिहिबार केन्द्रीय बैंकका अनुसार युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपियाँ 65 पैसा र बिक्री दर 177 रुपियाँ 44 पैसा कायम भएकोमा शुक्रबार एकको खरिद दर 177 रुपियाँ 59 पैसा र बिक्री दर 178 रुपियाँ 39 पैसा कायम भएको छ। यस्तै स्विस फ्र्याङ्क एकको खरिद दर 157 रुपियाँ 65 पैसा र बिक्री दर 158 रुपियाँ 36 पैसा, अस्ट्रेलियन डलर एकको खरिद दर 91 रुपियाँ 15 पैसा र बिक्री दर 91 रुपियाँ 56 पैसा निर्धारण गरिएको छ। क्यानेडियन डलर एकको खरिद दर 98 रुपियाँ 57 पैसा र बिक्री दर 79 रुपियाँ 1 पैसा, सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 39 र बिक्री दर 103 रुपियाँ 86 पैसा कायम भएको छ। जापानियन एन 10 को खरिद दर 9 रुपियाँ 33 पैसा र बिक्री दर 9 रुपियाँ 38 पैसा, चिनिया युयान एकको खरिद दर 18 रुपियाँ 91 पैसा र बिक्री दर 18 रुपियाँ 99 पैसा कायम भएको छ। राष्ट्र बैंकका अनुसार साउदी अरेबियन रियालको एकको खरिद दर 35 रुपियाँ 60 पैसा र बिक्री दर 35 रुपियाँ 76 पैसा, कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 65 पैसा र बिक्री दर 36 रुपियाँ 81 पैसा कायम भएको छ। थाई भाट एकको खरिद दर 4 रुपियाँ 3 पैसा र बिक्री दर 4 रुपियाँ 5 पैसा कायम छ। साथै युएई दिराम एकको खरिद दर 36 रुपियाँ 37 पैसा र बिक्री दर 36 रुपियाँ 54 पैसा रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। रुस युक्रेन युद्धको 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको छ। बीबीसीले विभिन्न तथ्याङ्क र प्रमाणहरूको विश्लेषणका आधारमा युद्धमा 70,112 रुसी सैनिकको मृत्यु भएको पुष्टि गरेको हो। सन् 2022मा सुरु भएको युद्धमा हालसम्मकै ठूलो सङ्ख्यामा सैनिकको मृत्यु भएको पाइएको बीबीसीको भनाइ छ। मृत्यु हुनेमा सैनिक, अर्धसैन्य बलका लडाकु तथा हतियार बोकेका सर्वसाधारण समेत छन्। यो तथ्याङ्क पुष्टि गर्न बीबीसीले सामाजिक सञ्जालमा दैनिक जसो श्रद्धाञ्जली व्यक्त गरेर सार्वजनिक हुने पोस्ट रुस सरकारले गर्ने तथ्याङ्क र अन्त्येष्टि गरिने ठाउँको तथ्याङ्क समेत विश्लेषण गरेको छ। बीबीसीले युक्रेनमा मारिने रुसी सैनिकको संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। मृत्युको पुष्टि भएका 70,000 बढी सैनिकको भने विस्तृत विवरण सङ्कलन गरिएको छ। यो संख्यामा रुसी कब्जामा पुगेका दोनेत्स्क तथा लुहान्स्कका मिलिसियाको विवरण सामेल गरिएको छैन। पुष्टि भएका मृतकमध्ये 13,781 स्वयंसेवक छन्। मृत्यु हुनेमा सबैभन्दा बढी पूर्व कैदी छन्, जसलाई अपराध माफी गर्ने शर्तमा रुसले युक्रेनमा लड्न पठाएको थियो। यो संख्या झण्डै 19% भन्दा बढी छ। यसैगरी युक्रेनमा लड्नकै लागि भर्ती भएकाको संख्या 13% छ। यस्तै युद्धमा मारिने युक्रेनी सैनिकको संख्या पनि निकै ठूलो रहेको अनुमान गरिएको छ। गत फेब्रुअरीमा राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्ना 31,000 सैनिक मारिएको बताएका थिए, तर यो संख्या ठूलो रहेको बीबीसीको अध्ययनले देखाएको छ। युद्धको अग्रमोर्चामा स्वयंसेवक, अर्धसैन्य बल तथा कैदीलाई पठाउने गरेकाले मृतकको संख्या ठूलो रहेको पाइएको बीबीसीले जनाएको छ। ग्रीनल्यान्डको तटमा बिहिबार 20,000 लिटर डिजेल लिएर गइरहेको एउटा जहाज डुबेको छ, अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले कमजोर आर्कटिक परिस्थितिकीय प्रणालीमा सम्भावित इन्धन चुहावटलाई रोक्न काम गरिरहेका छन्। स्थानीय समयअनुसार करिब 1:45 एउटा जहाज नानो तार्लिक नजिकको चट्टानमा ठोकियो र पानीमा डुब्न थाल्यो, ग्रीनल्यान्डिक प्रहरीले विज्ञप्तिमा भनेको छ। जहाज बिहान 7 बजे डुबेको थियो। 30 मिटर लामो जहाजको ट्याङ्कमा 1000 लिटर इन्जिन तेल बाहेक करिब 15,000देखि 20,000 लिटर डिजेल रहेको अधिकारीहरूले विश्वास गरेका छन्। जहाजको नाम र प्रकार खुलाइएको छैन। अधिकारीहरूले यो चरणमा कुनै प्रदूषणको स्तर निर्धारण गर्न असम्भव रहेको बताए पनि इन्धन फैलावटलाई नियन्त्रणमा राख्नका लागि पम्प प्रयोग गरिरहेका छन्। साइटको चारैतिर 50 मिटरको परिधिमा तैरिने बुम राखेका छन्। जहाजमा रहेका सबै व्यक्तिको उद्धार गरिएको छ। उनीहरूको संख्या वा राष्ट्रियताबारे कुनै विवरण प्रदान गरिएको छैन। चीनको साङ्घाई सहर क्षेत्रमा आएको तीव्र गतिको आँधीसँगै आएको वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। 2081 असोज 3 गते बिहिबार फेङजियान जिल्लाबाट प्रवेश गरेको आँधीले करिब 60,000 निर्माण क्षेत्रका श्रमिक विस्थापित भइसकेको सीसीटीभी प्लसले जनाएको छ। तर ठूलो क्षतिका घटनाहरू भएका छैनन् भने आँधीको वेग कम हुँदै आएको छ। रुसी अनलाइन रिटेलर वाइल्ड बेरिजको कार्यालयमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु भएको छ, साथै 7 जना घाइते भएको रुसी अनुसन्धान समितिले जनाएको छ। प्रारम्भिक जानकारीका अनुसार मस्को रोमानोभ लेनमा रहेको वाइल्ड बेरीको कार्यालयमा गोली हानाहान भएको अनुसन्धान समितिले जनाएको छ। घटनास्थलमा पुगेका 2 कानून प्रवर्तन अधिकारी सहित 7 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको मृत्यु भएको छानबिन समितिले जनाएको छ। मंगोलियामा अचानक तापक्रम घटेर हिमपात सुरु भएसँगै जनजीवन प्रभावित भएको छ। उत्तरमा खुब्सगुल, सेलेन्गे, बुल्गान, ओर्खोन, दारखान, उल लगायत प्रान्त, पश्चिममा जावखान र खोब्द र मध्य प्रान्तहरूमा तुब, अर्खानगाई र उबुर खानगाईमा हिउँ परेको छ। 7 सेन्टिमिटरसम्म हिउँ परेको बताइएको छ। हिमपातले उक्त क्षेत्रमा तापक्रम -5 डिग्री सेल्सियसमा झरेको छ। मंगोलियाका मध्य र उत्तरी क्षेत्र कृषिका निम्ति महत्त्वपूर्ण छन्, तर अचानक मौसम परिवर्तनले खेती र दैनिक जीवनमा यसको सम्भावित प्रभावका बारेमा चिन्ता बढाएको छ। मौसम अनुगमन एजेन्सीले नागरिकलाई, विशेष गरी घुमन्ते गोठाला र किसानलाई सम्भावित मौसम सम्बन्धी खतरा विरुद्ध थप सावधानी अपनाउन आग्रह गरिरहेको छ। अन्तमा खेलखबर। विभागीय टोली नेपाल पुलिस क्लब एक खेल अगावै सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार माल्दिभ्सको क्लब बामको विरुद्ध 3-2 को सेटको रोमाञ्चक जित निकाल्यो। पहिलो सेट 21-25ले गुमाएको पुलिसले दोस्रो सेट 25-20ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा 21-25ले पछि परेको पुलिसले चौथो सेटमा 25-18को जित निकाल्दै खेललाई पाँचौं सेटसम्म लम्ब्यायो। पाँचौं तथा निर्णायक सेट 15-13ले पक्षमा पार्दै पुलिसले आफ्नो विजयी यात्रा लगातार चौथो खेलसम्म पनि कायम राख्यो। माल्दिभ्सको मालेमा जारी प्रतियोगितामा पुलिस चौथो शीर्ष स्थानमा छ। यसअघि पुलिसले उज्बेकिस्तानको होमो भलिबल क्लब, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डाइमेड भलिबल क्लबलाई समान 3-0को सेटमा पराजित गरेको थियो। लिग चरणको अन्तिम खेलमा पुलिसले शुक्रबार माल्दिभ्स पुलिस क्लबसँग खेल्नेछ। र च्याम्पियन्स लिग फुटबलको आफ्नो पहिलो खेलमा बार्सिलोना पराजित भएको छ। खेलमा बार्सा मोनाकोसँग पराजित हुन पुग्यो। खेलको 10औं मिनटमा एरिक ग्रासिया रातो कार्ड खाँदै मैदान बाहिरिएपछि बार्सिलोना 10 खेलाडीमा सीमित भएको थियो। त्यसको फाइदा उठाउँदै मोनाकोले खेलको 16 मिनटमा पहिलो गोल गर्यो। खेलको 29औं मिनटमा लामिन यामालले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलको दोस्रो खेलको 71औं मिनटमा मोनाकोले थप एक गोल गर्यो। यस्तै अन्य खेलमा बायर लेभरकुसेनले फ्युनुडलाई 4-0, रेड स्टारले बेनेफिकालाई 2-1 तथा एटलान्टा र आर्सनलले गोलरहित बराबरी खेले। यस्तै एथलेटिको मेड्रिडले आरबी लेप्जिगलाई 2-1ले हरायो। यसैगरी ब्रेस्टले स्टुर्म ग्राजलाई 2-1ले नै पराजित गर्यो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने।